सङ्गठनात्मक मान्यता सामान्यतया दुई प्रकारका रहेका छन्। पहिलो औपचारिक वा व्यक्त सङ्गठनात्मक मान्यता, दोस्रो अनौपचारिक वा अव्यक्त सङ्गठनात्मक मान्यता। औपचारिक वा व्यक्त सङ्गठनात्मक मान्यता भन्नाले सङ्गठनका कर्मचारीहरूले के गर्न हुन्छ र हुँदैन भन्ने कुरा सङ्गठनले तयार गरेका आधिकारिक दस्तावेज अथवा लिखतहरूमा उल्लेख गरिएको हुन्छ अथवा व्यक्त गरिएको हुन्छ। त्यस्ता मान्यताहरू औपचारिक वा व्यक्त मान्यताहरू हुन्। सङ्गठनको आधिकारिक दस्तावेज वा लिखत भन्नाले सङ्गठनले तयार गरेको दीर्घकालीन सोच हुन सक्छ, ध्येय हुन सक्छ, नीति हुन सक्छ, त्यहाँभित्र काम गर्ने कर्मचारीहरूको कार्य सम्पादन सूचकहरू हुन सक्छन्। यस्ता थुप्रै सङ्गठनले तयार गरेका दस्तावेजहरूमा मान्यताहरू मान्यता शीर्षक भनेरै नराखिए तापनि सङ्गठनले गर्ने अपेक्षाहरू, त्यहाँका सदस्यहरूले गर्ने अपेक्षाहरू त्यहाँ झल्किएका हुन्छन्। यस्ता किसिमका सङ्गठनात्मक मान्यताहरू औपचारिक वा व्यक्त सङ्गठनात्मक मान्यता हुन्। अर्को अनौपचारिक वा अव्यक्त भनेको लिखित रूपमा हामी केही पनि पाउँदैनौँ सङ्गठनमा, तर पनि त्यहाँका सदस्यहरूले पालना गरिरहेका हुन्छन्, त्यो वर्षौँदेखि त्यसलाई फलो गरिरहेका हुन्छन्। त्यस्ता किसिमका सङ्गठनात्मक मान्यताहरू अनौपचारिक वा अव्यक्त सङ्गठनात्मक मान्यता हुन्। सङ्गठनले स्पष्टसँग व्यक्त नगरे तापनि त्यहाँ रहेका मान्यताहरू त्यहाँका सदस्य वा कर्मचारीहरूले स्वाभाविक रूपले स्वीकारेर पालना गरिरहेका हुन्छन्।